कार्यक्रमको सुरुवात गरौँ। काठमाडौँ महानगरपालिकाको भौगोलिक क्षेत्रलाई सडक सहयोगापेक्षी मानवमुक्त घोषणा गरिएको छ। सोमबार राष्ट्रिय सभागृहमा आयोजित औपचारिक समारोहमा जो बेसहारा महानगरपालिकाको अभिभारा नारासहित कार्यवाहक प्रमुख सुनिता डंगोलले सहयोगापेक्षी मानवमुक्त सहर घोषणा गर्दै यसको कार्यान्वयनका लागि नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय र मानव सेवा आश्रमसँग सम्झौता गर्नुभएको छ।
काठमाडौंभित्र सडकपेटीमा बसी मागी खानेहरू अबबाट नदेखिने भएको छ। काठमाडौँ महानगरपालिकाले सहयोगापेक्षी मानवमुक्त सहर घोषणा गरे सँगै अबबाट सडकपेटीमा मागिरहने देखिएका उनीहरूलाई उद्धार गरी व्यवस्थापन गर्न सम्बन्ध, सहयोग र समन्वय तथा एकीकृत प्रणालीबाट सञ्चालन गर्ने उद्देश्यका साथ महानगरपालिका विभिन्न सरोकारवाला संगठनसँग सम्झौता गरेको छ। सम्झौता पत्रमा महानगरका तर्फबाट कार्यवाहक प्रमुख डंगोलले, नेपाल प्रहरीका तर्फबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले, जिल्ला प्रशासन कार्यालयका तर्फबाट प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले र मानव सेवा आश्रमका तर्फबाट अध्यक्ष रामजी अधिकारीले हस्ताक्षर गर्नुभएको छ। बेसहारा, अशक्त, असहाय, अभिभावकविहीन, सहयोगापेक्षी, सडक आश्रित मानवमुक्त काठमाडौँ महानगरपालिका क्षेत्र घोषणा 2083 को कार्यान्वयन सुनिश्चितता निमित्त आवश्यक पूर्वाधारहरू खडा गर्न, संयन्त्र विकास गर्न, सम्बन्धित कार्यालय, निकाय तथा स्थानहरूमा घोषणा सम्बन्धी सूचनाहरू सम्प्रेषण गर्न हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। हस्ताक्षरकर्ताहरूले संयुक्त प्रतिबद्धता जनाउनु भएको छ। घोषणा तथा घोषणा कार्यान्वयन सम्झौतापछि बोल्दै कार्यवाहक प्रमुख डंगोलले काठमाडौँलाई सांस्कृतिक सहरसँगै मानवतामा आधारित सहरको पहिचानका रूपमा स्थापित गराउने कामप्रति थप जिम्मेवार हुन सडक सहयोगापेक्षी मानवमुक्त काठमाडौँ घोषणा गरिएको बताउनुभयो। न त यो सुरुवात हो, न त अन्त्य नै हो। हामीले विगत 9 वर्षदेखि निरन्तर काम गरिरहेका छौँ र भविष्य यसलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्नेछौँ, डंगोलले भन्नुभयो। आजसम्म सहरमा देखिएका भेटिएका सबै सहयोगापेक्षीहरूलाई उद्धार गरेका छौँ। भोलि कोही सडकमा यसै गरी देखिनुभयो भने, भेटिनुभयो भने तत्काल उद्धार तथा पुनर्स्थापनाका लागि संयन्त्र परिचालन गर्नेछौँ। समारोहमा पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठले यसअघि जे हुनुपर्थ्यो त्यो हुन नसकेको बताउँदै मानवता प्रवर्धनमा अब कमजोरी हुन दिनु नहुने बताउनुभयो। जिम्मेवार पदमा बस्दा आफूले गर्न नसकेको कामप्रति ग्लानि छ। उहाँले विगतको प्रायश्चितलाई आगामी दिनमा गरिने कर्मबाट पूरा गर्ने धारणा व्यक्त गर्नुभयो। त्यस अवसरमा प्रहरी महानिरीक्षक कार्कीले सुरक्षाप्रति आम बुझाइमा स्पष्ट पार्दै भन्नुभयो, सुरक्षालाई भौतिक सुरक्षाका रूपमा मात्र बुझ्ने गरिएको छ। हामीले बृहत्तर सुरक्षाको कुरा गर्दा स्वस्थ शिक्षा, खाद्य जस्ता आधारभूत प्राप्तिका विषय छोड्नु हुँदैन। महानगरपालिका र नेपाल प्रहरी मिलेर अब एकीकृत सुरक्षाका काम गर्नेछौँ। महानगरपालिकाले 2074 सालदेखि मानव सेवा आश्रमसँगको सहकार्यमा हरेक वर्ष औसतमा 2 करोड रुपियाँ खर्च गरिरहेको छ। कार्यक्रममा सामाजिक विकास समितिका संयोजक रामकुमार केसीले विकासको सूचकहरूमध्ये मानव सुरक्षा महत्त्वपूर्ण सूचक रहेकोले यसलाई महानगरपालिकाले प्राथमिकतामा राखेको बताउनुभयो। अहिलेसम्म सहयोगापेक्षीको व्यवस्थापनमा गरिएका प्रयासका विषयमा प्रस्तुतिकरण गर्दै आश्रमका अध्यक्ष अधिकारीले उद्धार तथा पुनर्स्थापना गरिएका सहयोगापेक्षीहरूमा विदेशी नागरिकहरू पनि रहेको बताउनुभयो। उहाँका अनुसार भारतका 313 जना, पाकिस्तानका 1 जना, बङ्गलादेशका 9 जना, अमेरिकाका 2 जना, रुस, चीन, फ्रान्स र बेलायतका 1 जना नागरिकलाई सडकबाट उद्धार गरिएको हो। यही समारोहबाट मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले सञ्चालन गरेको मेची महाकाली अभियान पनि समापन भएको छ। यस अवधिमा 197 जना सहयोगापेक्षीको उद्धार र व्यवस्थापन गरिएको अध्यक्ष अधिकारीको भनाइ छ। फाउन्डेसनका अध्यक्ष आनी छोइङ डोल्माले आजको दिनलाई आफूले पवित्र दिनका रूपमा सम्झना गर्न चाहेको उल्लेख गर्नुभयो। समारोहमा बोल्दै वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, संस्कृतिविद तथा आश्रमका संरक्षक डाक्टर गोविन्द टन्डन लगायत वक्ताले सहयोगापेक्षी मानवमुक्त घोषणा भएको दिनलाई आफूहरूले हेर्न र सुन्न र अनुभूति गर्न अपेक्षा गरेको दिनका रूपमा पाएको धारणा राख्नुभयो।